नमस्कार। अष्टावक्र महागीताको आठौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र गीता अन्तर्गतका 1 देखि 45 सम्मका श्लोकहरू सुन्यौं। आजको एपिसोडमा हामी श्लोक नम्बर 46 देखि श्लोक नम्बर 52 सम्म अष्टावक्र गीता अन्तर्गत रहेर ओशोद्वारा गरिएको प्रवचनको नेपाली भावानुवादको सारांश रूप प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
अष्टावक्र उवाच। अविनाशिनम् आत्मानम् एकं विज्ञाय तत्त्वतः तवात्मज्ञस्य धीरस्य कथम् अर्थार्जने रति। आत्मा ज्ञातात् अहो प्रीतिः विषय भ्रमगोचरे सुप्तेर्ज्ञानतो लोभो यथा रजतविभ्रमे। विश्वं स्फुरति यत्रेदं तरङ्ग इव सागरे सोऽहम् अस्मिति विज्ञाय किं दिन इव दावसि। श्रुत्वापि शुद्धचैतन्यम् आत्मानम् अतिसुन्दरम् उपस्थे अत्यन्त संसक्तो मालिन्यम् अधिगच्छति। सर्वभूतेषु च आत्मानं सर्वभूतानि च आत्मनि मुनेरजानात् आश्चर्यं ममत्वम् अनुवर्तते। आस्थित परमाद्वैतं मोक्षार्थेऽपि व्यवस्थित आश्चर्यं कामवशगो विकल केलिशिक्षया। उद्भुतं ज्ञानरदुर्मित्रम् अवधार्याति दुर्बल। आश्चर्यं कामम् आकाङ्क्षे कालम् अन्तम् अनुश्रित।
गुरु केवल शिक्षक मात्र होइन, शास्ता पनि हो। शास्ता अर्थात् त्यो जसले जीवनलाई एउटा अनुशासन दिन्छ, एउटा शासन दिन्छ। अष्टावक्र शब्द दिएर मात्र सन्तुष्ट भएनन्। शब्द दिएपछि जुन पहिलो खतरा हुन्छ, यी सूत्रहरूमा त्यसै खतरातिर इङ्गित गरिएको छ। सद्गुरुबाट निस्केका शब्दहरूमा बल हुन्छ, ऊर्जा हुन्छ। त्यो ऊर्जा र बलमा तिमी आविष्ट हुन सक्छौ, सम्मोहित हुन सक्छौ। तिमी ज्ञानी नभइकन पनि आफूलाई ज्ञानी ठान्न सक्छौ। शब्द ठिक लागुन्, तर्कयुक्त लागुन्, बुद्धि प्रभावित होस्, हृदय प्रफुल्लित होस्, यस्ता घडीहरू सत्सङ्गमा आउन सक्छन् जब तिम्रो अनुभवमा नभएको कुरा पनि अनुभव जस्तो लाग्न थालोस्। त्यसैले गुरु परीक्षक हो। उसले तिम्रो परीक्षा पनि गर्नेछ कि तिमीले जे भनिरहेका छौ त्यो वास्तवमै भएको हो वा केवल सुनेको कुरा दोहोऱ्याइरहेका छौ। अष्टावक्रले जुन उद्घोष गरे परम सत्यको, त्यो उद्घोषको यस्तो परिणाम भयो कि जनक तत्क्षण प्रतिध्वनि गर्न थाले। जनक पनि त्यही बोले र जनकले भने, आश्चर्य कि म अहिलेसम्म कसरी सुतेर बसेँ। र जनकले भने, म जागे। र जनकले भने कि म केवल जागेको छैन, म जान्दछु म नै समस्तको केन्द्र, मबाटै सबै सञ्चालित हुन्छ, मलाई मेरो नमस्कार छ। यस्तो महिमाको उदय भयो। अष्टावक्र चुपचाप उभिएर सुनिरहे, हेरिरहे। यी सूत्रहरूमा परीक्षा छ। अष्टावक्र प्रश्न उठाउँछन्, सन्देह उठाउँछन्, जनकको गाग्रालाई ठाउँ ठाउँमा ढकढक्याएर हेर्छन्, काँचो त होइन, कुरा सुनेर त बोलिरहेको होइन, कुनै प्रभावको कारणले त बोलिरहेको होइन।
मेरो उपस्थितिको कारणले यी तरङ्गहरू त उठेका होइन, यी तरङ्गहरू यसको आफ्नै हुन्। यो क्रान्ति वास्तवमै घटेको हो। ठुलो अडचनमा व्यक्ति पर्छ जब उसले बौद्धिक रूपमा सबै बुझेको हुन्छ, तर अस्तित्वमा त्यसको समानान्तर कुनै घटना घटेको हुँदैन। तिमी उसको दुविधाको अन्दाज गर्न सक्दैनौ। उसलाई थाहा छ ढोका कहाँ छ, तर ऊ निस्किन्छ पर्खालबाट। तर जसले ढोका देखेको छ उसले बुझेको छ कि सही बाटो कहाँ हो, र तैपनि बारम्बार पर्खालमा टाउको ठोक्काइरहेको छ। उसको पीडा गहिरो हुन्छ। हरेक चोटसँगै ऊ विषादले भरिन्छ। उसले सोध्छ, म गलत किन गरिरहेछु? मलाई थाहा छ कहाँ जानुपर्छ, फेरि म त्यो उल्टो दिशातिर किन गइरहेछु? यस्तो अवस्था विचित्र हुन्छ। उसलाई लाग्छ उसलाई सबै थाहा छ, तर वास्तवमा उसलाई केही पनि थाहा छैन। यही कारणले उसको सिक्ने क्षमता हराउन थाल्छ, शिष्य भाव हराउँछ, किनभने अब उसलाई लाग्छ सिक्नलाई बाँकी केही छैन। विनम्रता हराउँदै जान्छ र भित्रको पीडा झन गाढा बन्दै जान्छ। यति सबै बुझाइ हुँदाहुँदै पनि उसको जीवनमा कुनै परिवर्तन आउँदैन। तिमी औषधिहरू मात्र जम्मा गर्दै जाऊ, रोग कहिले निको हुँदैन। औषधि सेवन गरेपछि मात्र रोग हट्छ। तिमी डाक्टरका प्रेस्क्रिप्सनहरू फाइलभरि सङ्कलन गर, त्यसले मात्र केही परिवर्तन ल्याउँदैन। जबसम्म जीवनमा ती प्रेस्क्रिप्सनहरू अनुसार बदलिँदैन तबसम्म ती कागजका पानाहरूको कुनै अर्थ हुँदैन। तर औषधिको थुप्रोले एउटा भ्रम अवश्य दिन्छ। सबै औषधि त मसँग छन्, पुरै केमिस्ट पसल नै ल्याइसकेँ, अब अरू के चाहियो? अनि त्यहीँबाट खोज समाप्त हुन्छ। मानिस सोध्छ, अब कहाँ जानु, कसलाई सोध्नु, अब त सोध्नलाई पनि केही बाँकी रहेन। त्यसैले एउटा दम्भ पैदा हुन्छ। बुद्धिको थोथो बुझाइले एउटा अहङ्कार, एउटा अस्मिता जाग्छ, म जान्दछु। तर भित्र एउटा पीडा पनि भइरहन्छ कि वास्तवमा मलाई केही पनि थाहा छैन, किनभने जीवनमा केही घटेकै छैन। कसौटी त तब मात्र हुन्छ जब सत्यले तिम्रो जीवनलाई बदलिदिन्छ। तब मात्र सत्य तिमीसँग छ। यदि जीवन नै बदलिएको छैन भने बुझ्नु सत्य अझै तिमीसँग आएको छैन। मोह नै शुद्ध भएर प्रेम बन्छ। प्रेमको अन्तिम उचाइ प्रार्थना हो र प्रार्थनाको अन्तिम पाइला परमात्मा हो। अष्टावक्रले जनकका कुरा सुनेर यी सूत्रहरूमा पहिलो प्रश्न उठाउँछन्, जनक, के यो तिमीलाई वास्तवमै भएको हो वा तिमी केवल कुराहरूमा अल्झियौ वा मेरा शब्दहरूबाट मात्र प्रभावित भयो? ठाउँ ठाउँमा जनकलाई झकझक्याउँछन्, हल्लाउँछन्। अविनाशिनमात्मानमेकं विज्ञाय तत्त्वतः तवात्मज्ञस्य धीरस्य कथमथार्जने रति। र यस्तो घोषणापछि के धनमा रुचि रहन सक्छ? राज्यमा, साम्राज्यमा, महलमा, पद प्रतिष्ठामा, सिंहासनमा रुचि रहन सक्छ? अष्टावक्रले जनकको अगाडि एउटा प्रश्न चिन्ह उभ्याइदिएका छन्। उनी सोध्छन्, जनक, अब तिमीलाई एउटाको बोध भयो। जब तिमीले जान्यौ कि तिमी आफै परमात्मा हौ, तब के अझै पनि धनको पछाडि दौडिन सक्छौ? आफ्नो भित्र खोज, कतै धनको मोह त अझै बाँकी छैन? पहिलो कुरा धनको नै किन उठाइयो? किनभने यस जीवनमा सबैभन्दा ठुलो दौड, सबैभन्दा ठुलो पागलपन धनको लागि हो। हामी भित्रबाट खाली छौँ, रिक्त छौँ, सुन्ना छौँ। त्यसै खालीपनलाई धनले भर्न खोज्छौँ। खालीपनले पीडा दिन्छ, बेचैन बनाउँछ। भित्र एउटा गहिरो असन्तोष हुन्छ, म केही होइन, केही भएर देखाउनुपर्छ। तर कसरी देखाउने? त्यसैले पद, प्रतिष्ठा, धन यी सबै धनका रूप हुन्। तिनैबाट हामी आफूलाई भरिदिन खोज्छौँ ताकि भन्न सकियोस् म केही हुँ, हेर मसँग कति धन छ। यसरी हामी संसारलाई प्रमाण दिन खोज्छौँ कि हाम्रो कुनै अस्तित्व छ। अष्टावक्र भन्छन्, धनको पछि दौड त्यही मानिस दौडिन्छ जसलाई आफ्नो भित्र बसेको परमात्माको थाहा छैन। जसले भित्रको परमात्मालाई जाने ऊ वास्तवमै धनी भयो। उसले त साँचो धन पायो, राम रतन धन पायो। अब उसलाई पाउने बाँकी केही रहँदैन। धनको दौड आत्माहीन व्यक्तिको दौड हो। जति निर्धन मानिस भित्र हुन्छ त्यति नै ऊ बाहिरको धनले आफूलाई भर्ने चेष्टा गर्छ। बाहिरको धन भित्रको निर्धनता बिर्साउने एउटा व्यवस्था हो, एउटा विधि हो। जति गरिब मानिस हुन्छ त्यति नै ऊ धनको पछाडि दौडिन्छ। यसैले हामीले देख्छौँ कहिले बुद्ध, कहिले महावीर जो महाधनी हुन सक्थे उनीहरू सबै छोडेर हिँडे र भिखारी बने। यो कति आश्चर्यको घटना हो। यहाँ निर्धनहरू धनको पछाडि दौडिरहेका छन् र धनीहरू निर्धन बन्दैछन्। जसले भित्रको धनलाई मेट्छ उसले बाहिरको दौड छोडिदिन्छ। अष्टावक्रले सोधे, जनक अलिक गहिरो भएर भित्र उत्रेर सोच, कतै धनको आकांक्षा त बाँकी छैन? यदि धनको आकांक्षा बाँकी छ भने तिमी जे बोलिरहेका छौ त्यो सबै व्यर्थ हो, त्यसको कुनै कसौटी छैन। तिमी अझै पनि पद चाहँदैनौ, तिमी अझै पनि राज्यको विस्तार चाहँदैनौ, अझै पनि भित्री तृष्णाले तिमीलाई समातेको त छैन। यदि वासना अझै पनि भित्र छ भने निश्चय जान कि आत्माको अनुभव भएकै छैन। आत्माको अनुभव तब मात्र हुन्छ जब वासना बाँकी रहँदैन।
वा आत्माको अनुभव हुनासाथ वासना आफै हराउँछ। दुवै एकसाथ रहन सक्दैनन्। आत्मा र वासना बीच कुनै मेल हुन सक्दैन। जस्तो अन्धकार र उज्यालो बीच कुनै सहअस्तित्व हुँदैन। उज्यालो छ भने अन्धकार हुँदैन, अन्धकार छ भने उज्यालो हुँदैन। तिमी उज्यालोको कुरा गरिरहेका छौ जनक, यो यति छिटो भएको छ कि यसको तिमीले राम्रोसँग जाँच गर्नुपर्छ। भित्र उत्रेर हेर, कतै धनको आकांक्षा लुकेर बसेको त छैन। यदि लुकेर बसेको छ भने तिमीले जे भनिरहेका छौ त्यो सबै उधार हो, त्यसको कुनै आफ्नो मूल्य छैन। त्यसपछि हामीले फेरि शून्यबाट सुरु गर्नुपर्छ। त्यसैले म फेरि तिमीलाई जगाउँछु, यदि धनको आकांक्षा कतै पनि छ भने, यदि तिमीले धनको आकांक्षा पाएनौ भने केही भएको छ, नत्र केही पनि भएको छैन। आत्मालाई तत्त्व त एक र अविनाशी जानेर पनि तिमी के आत्मज्ञानी धीरलाई धन कमाउन रुचि छ? अलिकति पनि रुचि, लेस मात्र पनि रुचि, अलिकति पनि रस छ? ध्यान राख, जबसम्म लाग्छ कि बाहिरबाट केही प्राप्त गरेर तिमी केही बन्न सक्छौ, तबसम्म धनप्रति तिम्रो रुचि बाँकी नै हुन्छ। यो पनि हुन सक्छ कि तिमीले धनको त्याग गर्यौ, तर त्यागबाट पनि केही मिल्नेछ भन्ने सूक्ष्म आकांक्षा बाँकी रहोस्। कि संसारले तिमीलाई त्यागी भन्नेछ, कि मानिसहरूले तिमीलाई सम्मान गर्नेछन्, कि तिमीलाई पाउ छुनेछन्, तब त केही फरक भएन। तिमीले केवल सिक्का मात्र बदल्यौ, तर आकांक्षा उही रह्यो, रुचि अझै पनि धनकै रह्यो। धन केवल पैसातिरको सङ्केत मात्र होइन, धनभित्रको त्यो गहिरो आकांक्षाको सङ्केत हो कि बाहिरबाट केही प्राप्त गरेर म मूल्यवान बन्न सक्छु। धनको अन्तिम अर्थ यति मात्र हो, बाहिरबाट केही मिलोस् जसले मलाई मूल्य दियोस्, तर मेरो मूल्य मेरो म भित्र छ, म आफै आफ्नो मूल्य हुँ। यस्तो अनुभूति नै वास्तवमा सन्यास हो। तर यदि तिमी सोच्छौ कि मेरो मूल्य बाहिरबाट आउँछ, मानिसहरूले के भन्छन् त्यसले मेरो मूल्य बनाउँछ भने त्यो धनकै आकांक्षा हो। यसैले तिम्रा 100 त्यागी मध्ये 89 अझै पनि धनकै आकांक्षामा बाँच्छन्। धन तिनीहरूले छोडेका होलान्, बजार छोडेका होलान्, पसल छोडेका होलान् र सबै छोडेर मन्दिरमा बसेका होलान्, तर पनि उनीहरू प्रतीक्षा गर्छन् कि तिमी आऊ र सम्मान देऊ। अपमान अझै पनि चुप छ, काँडा जस्तो गाडिन्छ, सम्मान अझै पनि मनलाई गदगद बनाउँछ। यदि कोही उनीहरूलाई सम्मान गर्न आउँदैन भने त्यागी पनि बेचैन हुन्छ, आज कोही पनि आएन। यसरी पसल त बदलियो, तर ग्राहकको प्रतीक्षा उस्तै रह्यो। जस्तै बिहान पसले ग्राहकको प्रतीक्षा गर्छ, त्यस्तै त्यागी पनि मन्दिरमा मानिसहरूको प्रतीक्षा गर्छ। मेरो पूजा होस्, मेरो सम्मान होस्, मेरो प्रतिष्ठा बढोस्, तर भित्र केही पनि बदलिएको हुँदैन। जुन दिन तिम्रो मनमा अरूबाट मिल्ने सम्मानको कुनै मूल्य बाँकी रहँदैन, न निषेधात्मक, न विधायक, न त अपमानको कुनै अर्थ बाँकी रहन्छ। तिमी जे छौ त्यसले तिमीलाई आफ्नो सत्ताको कुनै गणना गराउँदैन र तिमीमा जे छैन त्यसले कुनै कमीको अनुभूति गराउँदैन। जुन क्षण तिमी बिना शर्त पूर्ण हुन्छौ, जुन क्षण तिम्रो पूर्णताको घोषणा कुनै बाहिरी कारणमा आधारित हुँदैन, त्यसै क्षण तिमी जान्नु कि तिमीले जान्यौ। त्यसभन्दा अगाडि केवल जानकारी हुन्छ र जानकारीलाई भुलवश ज्ञान नसम्झिनु। यसैले अष्टावक्र पहिलो परीक्षा उभ्याउँछन्। उनी भन्छन्, जनक ध्यान गर, तिमी भन्छौ आत्मालाई तत्त्व त तिमीले जानिसकेका छौ, अविनाशी आत्मालाई पहिचान गरिसकेका छौ, अब के तिमी आत्मज्ञानी धीरलाई धन कमाउनमा अलिकति पनि रुचि छ? यसको मलाई उत्तर देऊ। गुरु त दर्पण हो। गुरुको दर्पण अगाडि शिष्यले समग्र रूपमा नाङ्गो हुनुपर्छ। उसले आफ्नो हृदय पूर्ण रूपमा उघारेर राख्नुपर्छ, तब मात्र क्रान्ति घट्न सक्छ। जनकलाई ठुलो महिमापूर्ण घटिसकेको छ, तर अष्टावक्र त्यसको ठिकसँग कसौटी गर्न चाहन्छन्। उनी जनकलाई भित्रसम्म पुगेर हेर्ने अवसर दिन चाहन्छन्। कतै धनको आकांक्षा त बाँकी छैन, यदि छ भने त्यसलाई सम्हालियोस्। तिमी यति अग्ला कुरा नगर, तिम्रा जरा अझै जमिनमै गाडिएका छन् भने आकाशमा उड्ने कुरा नगर। धन त जमिन हो, यदि धनप्रति अझै आकांक्षा छ भने तिमी जमिनमै अडिएका छौ। पखेटा खोल्नु मात्र पर्याप्त हुँदैन। एक क्रान्ति तब घट्छ जब बाहिरको सम्पत्ति छोडिन्छ र त्यही क्षणभित्रको सम्पत्ति प्राप्ति हुन्छ। मानिसहरूले केवल यति मात्र देख्छन् कि उसले बाहिरको सम्पत्ति छोड्यो, तर म तिमीलाई अर्को कुरा देखाउन चाहन्छु। जसले बाहिरको सम्पत्ति त्याग्दा भित्रको सम्पत्ति भेट्छ, त्यो मात्र उसँग जान्छ। बाहिरमा अल्झेको कारणले भित्रको देखिँदैन, तर जब भित्रको देखिन्छ तब बाहिरको पकड आफै छुट्छ। आश्चर्य, अष्टावक्र भन्छन्, जसरी सिपीको अज्ञानले चाँदीमा भ्रान्तिको लोभ जन्माउँछ, त्यसरी नै आत्माको अज्ञानले विषयहरूको भ्रममा राग उत्पन्न गर्छ। अँध्यारोमा डोरी देख्दा तिमीलाई लाग्छ सर्प हो, तुरुन्तै डर पैदा हुन्छ। वास्तवमा सर्प हुँदैन, डर भने साँचो जस्तो भएर उठ्छ। तिमी भागिहाल्छौ, तर्सेर हिँड्न थाल्छौ, तर्सेर ढल्न पनि सक्छौ, हात खुट्टा भाँचिन पनि सक्छ, तर त्यहाँ केही थिएन, केवल डोरी थियो। केवल भ्रमले सम्पूर्ण प्रतिक्रिया पैदा गरिदियो। अष्टावक्र भन्छन्, यस्तै सिपीमा कहिलेकाहीँ चाँदीको झल्को देखिन्छ। सिपी त्यहाँ छ, सूर्यको किरणमा चम्किरहेको हुन्छ, तर तिमीलाई लाग्छ चाँदी छ। वास्तवमा चाँदी त्यहाँ हुँदैन, केवल तिमीलाई लाग्छ कि चाँदी छ। र जुन क्षण चाँदीको भ्रम पैदा हुन्छ त्यही क्षण त्यसलाई पाउने आकांक्षा पनि उठ्छ, मालिक बन्ने चाहना जाग्छ, चाँदीको भ्रममै लोभ पैदा हुन्छ। आश्चर्य छ, जहाँ केही छैन त्यहीँ पनि जिउने आकांक्षा पैदा हुन्छ। त्यसैले जसरी सिपीको अज्ञानले चाँदीको भ्रान्तिमा लोभ पैदा हुन्छ, त्यसरी नै आत्माको अज्ञानले विषयहरूको भ्रममा राग पैदा हुन्छ। हे जनक, कतै तिमीभित्र अझै राग त बाँकी छैन? कतै अलिकति पनि मोह लोभ त बाँकी छैन? यो कुरा तिमीलाई सम्झाउन चाहन्छु, तिमीले धेरै पटक सुनेका छौ। लोभ छोड, मोह छोड, राग छोड, क्रोध छोड, तब आत्मज्ञान हुनेछ। तर वास्तविकता ठिक उल्टो छ। आत्मज्ञान भयो भने राग, लोभ, मोह, क्रोध आफै छोड्छन्। त्यो परिणाम हो। अन्धकारलाई हटाउन अन्धकारसँग लड्नु पर्दैन, उज्यालो ल्याउनु पर्छ। अन्धकार आफै हराउँछ। यसैले अष्टावक्र यो प्रश्न सोधिरहेका छन्। उनी भन्छन्, आत्मज्ञान भयो जनक? तिम्रो बाणी सुन्दा लाग्छ आत्मज्ञान भएको छ। अब म तिमीलाई सोध्छु, अलि खोज, कतै राग त बाँकी छैन? अझै पनि कतै पुराना भ्रमहरू त समातेर बसेका छैनौ? किनभने धेरै पटक यस्तो हुन्छ, रोज राति हामी सपना देख्छौँ, बिहान उठेर भन्छौँ यो सबै सपना थियो, तर फेरि रात पर्छ, फेरि त्यही सपना सुरु हुन्छ। सपना टुटेर पनि सपना टुट्दैन। बिहान हामी फेरि घोषणा गर्छौँ सबै बकवास थियो, तर त्यो सम्झना टिक्दैन। फेरि रात आउँछ, फेरि सपना समात्छ। सपना यति शक्तिशाली हुन्छ कि बारम्बार टुटे पनि फेरि उही चलिरहन्छ। त्यसैले अष्टावक्र जनकलाई सोधिरहेका छन्, यो कतै बिहान उठेर गरेको घोषणा मात्र त होइन, भोलि फेरि तिमी सुत्नेछौ र फेरि सपना सुरु हुनेछ। त्यसैले राम्रोसँग हेर, यो जागरण साँच्चीकै अन्तिम हो? यो भ्रमको टुटाइ पनि कतै अर्को भ्रम त होइन? भित्र राम्ररी जाँच, यदि यो साँच्चै टुटेको हो भने फेरि बन्ने सम्भावना छैन। तर ध्यान देऊ, यसको बीज कतै भित्र लुकेको त छैन? किनभने बाहिरबाट त जमिन सफा देखिन्छ, तर यदि बीज भित्र बाँकी छन् भने फेरि अङ्कुरित हुन्छन्। हामीले धेरै पटक बिहान देख्छौँ सपना टुट्यो, तर बीज मेटिँदैनन्। जसले सपना बनाएको थियो ती बीज अझै मनको भूमिमा जिउँदै हुन्छन्। फेरि रात आउँछ, उचित मौसम पाउँछ, फेरि वर्षा हुन्छ, फेरि सपना उठ्छ। सपना टुट्नु पर्याप्त होइन, सपनाका बीज नै दग्ध हुनुपर्छ। यदि बीज दग्ध भएनन् भने केही पनि भएको हुँदैन। धनको आकांक्षा बीज हो, पदको आकांक्षा बीज हो, महत्त्वाकांक्षा बीज हो। यी बीजहरूलाई खोज्नका लागि अष्टावक्र भन्छन्, तिमी अलि भित्र जाऊ, हेर, कतै लुकेका ठुला साना बीजहरू त छैनन्। बीजहरू साना हुन्छन्, तर तिनबाट ठुला रुखहरू उम्रिन्छन्। रुख देखिन्छ तर बीज देखिँदैन। त्यसैले ती अदृश्य बीजहरू खोज। जबसम्म ती बीजहरू नष्ट हुँदैनन् तबसम्म तिमी यो भ्रममा नपर कि तिमी भ्रमभन्दा बाहिर आइसकेका छौ। जुन आत्मारूपी समुद्रमा यो संसार तरङ्ग झैँ प्रकट हुन्छ त्यही म हुँ। यो जानेर पनि तिमी किन दीन जस्तो दौडिरहन्छौ? मानिसको जीवनको सबैभन्दा ठुलो दीनता नै वासना हो, किनभने वासनाले मानिसलाई भिखारी बनाउँछ। वासनाको अर्थ हो द्वैत, कमीको अनुभूति। म खाली छु, मलाई भर्नु छ। वासनाको अर्थ हो माग्नु। वासनाको अर्थ हो म जस्तो छु त्यतिले पुग्दैन, मलाई केही थप चाहिन्छ। त्यसैले अष्टावक्र भन्छन्, जसरी आत्मारूपी समुद्रमा यो संसार तरङ्ग झैँ प्रकट हुन्छ, म त्यही हुँ, त्यही म हुँ। यो जानेर पनि तिमी किन दीन जस्तो दौडिरहन्छौ? अलि भित्र हेर, त्यहाँ कुनै दौड बाँकी त छैन, कुनै माग अझै बाँकी त छैन। किनभने परमात्मा पाउनुको अर्थ नै यही हो, अब पाउनु पर्ने केही बाँकी छैन। तर यदि अझै भित्र केही पाउनु पर्ने बाँकी छ भने बुझ, तिमीले परमात्मा पाएका छैनौ। तिमी केवल शब्दको प्रभावमा परेका छौ वा कसैको प्रभावले सम्मोहित भएका छौ। मनलाई राम्रा कुरा तुरुन्त स्वीकार गर्न सजिलो लाग्छ। कसैले भनिदियो तिमी परमात्मा हौ, कसले इन्कार गर्न चाहन्छ? अहङ्कारलाई यो मिठो लाग्छ, त्यसैले सजिलै स्वीकार्छ। तर प्रश्न मिठासको होइन, सत्यताको हो। सत्य कहिलेकाहीँ तितो हुन्छ, त्यसैले मन त्यसबाट भाग्छ, र कहिलेकाहीँ झुट पनि मिठो हुन्छ, त्यसैले मन त्यसलाई समात्छ। त्यसैले अष्टावक्र बारम्बार जाँच गर्छन्, यो अनुभव साँच्चीकै जागरण हो कि केवल शब्दहरूको प्रभाव? किनभने धेरै पटक मानिस डरका कारण वा इच्छाका कारण पनि आत्मज्ञानका कुराहरूलाई तुरुन्त स्वीकार गरिदिन्छ, तर भित्रको परिवर्तन भएको हुँदैन। अष्टावक्र फेरि जनकलाई भन्छन्, फेरि भित्र गएर राम्रोसँग जाँच गर, ठिकसँग परीक्षण गर। अत्यन्त सुन्दर र शुद्ध चैतन्य आत्मालाई सुनेर पनि इन्द्रिय विषयमा यति गहिरो आसक्त भएर मलिन हुन्छ। श्रुतापि सुनेर पनि ध्यान राख, केवल यो सुनेको आधारमा ज्ञान हुँदैन। ज्ञान त अनुभवबाट मात्र हुन्छ। न शास्त्रले ज्ञान दिन्छ, न केवल सुनेको कुराले।
हिन्दू परम्पराले शास्त्रलाई दुई भागमा बाँडेको छ, श्रुति र स्मृति, तर दुवै ज्ञान होइनन्। श्रुति भनेको सुनेको कुरा, स्मृति भनेको सम्झिएको कुरा, तर वास्तविक ज्ञान दुवैभन्दा पर छ, प्रत्यक्ष अनुभव। जबसम्म तिमीले आफ्नो अनुभवले जानेका हुँदैनौ तबसम्म केवल विश्वास गर्नु पर्याप्त हुँदैन, किनभने सुनेको आधारमा मानिएको सत्य जीवनमा रूपान्तरण हुँदैन। अष्टावक्र फेरि प्रश्न गर्छन्, यति सुनेपछि पनि कसरी कोही इन्द्रिय विषयमा यति आसक्त रहन सक्छ? यसलाई राम्रोसँग बुझ। धेरैले सुन्छन्, धेरैले मान्छन् पनि, तर यिनीहरूको जीवनमा परिवर्तन हुँदैन। जहाँ मौका पाउँछन् त्यहीँ पुरानो बानी, पुरानो वासना फेरि सक्रिय हुन्छ, भित्रको मलिनता हराउँदैन। कतिपटक तिमीले सोच्यौ कि अब म क्रोध गर्दिनँ। तिमीले जानिसकेका छौ कि क्रोध पाप हो, विष हो, यसबाट केही लाभ छैन, तर तैपनि क्रोध उठ्छ, तिमी हराउँछौ। त्यति बेला सम्झना नै रहँदैन। जब उजाडेर तिम्रो भित्रको सारा बगैँचाबाट क्रोध गइसकेको हुन्छ, तब फेरि सम्झना आउँछ, फेरि पश्चाताप हुन्छ। पछुताएर के हुन्छ? यो पुरानो बानी बनेको छ। क्रोध गर्यो, पछुतायो, फेरि क्रोध गर्यो, फेरि पछुतायो। क्रोध र पश्चाताप एक अर्काका साथी बनिसकेका छन्, तिनमा केही फरक रहेन। तिम्रो पश्चातापले क्रोध रोकेन। स्पष्ट छ कि तिमीले क्रोधलाई अहिले देखेकै छैनौ, मानेर राखेका छौ कि यो नराम्रो हो। यो तिम्रो आफ्नै आत्मदर्शन होइन। तिम्रो धन पनि बासी छ, तिम्रो ज्ञान पनि बासी छ, र बासी हुनु नै पाप हो। सबै पापी बासी हुन्, सबै पाप बासी हुन्। पुण्य त सधैँ ताजा छ, सधैँ स्नात। भर्खरै भएको वर्षातमा ताजा उभिएका फुलहरू, भर्खरै उम्रेको सूर्यको किरणमा नाच्दै गरेको बिहानको ताजा ताजा पातहरू, यस्तो पुण्य हो। ज्ञान सुनेर सबै नमान्नु, जबसम्म जान्दैनौ तबसम्म रोकिनु हुँदैन। सबै भूतमा आत्मालाई र आत्मामा सबै भूतलाई जान्दै हुँदा पनि मुनिलाई ममता हुन्छ, यही आश्चर्य हो। अष्टावक्र भन्न थाले, मुनिलाई हेर, साधु सन्यासीहरूलाई हेर, सन्तहरूलाई हेर, भन्छन् सबै भूतमा आत्मा छ र आत्मामा सबै भूत छन्, तैपनि मुनिलाई ममता हुन्छ। त्यसैले अलि हतारो नगर जनक। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि मुनिर्जनित आश्चर्यं ममत्व मनुवर्तन्ते। म तिमीलाई असली आश्चर्य बताउँछु, जसले सबै छोडिदिए तैपनि केही छुटेन, ममता मौजुद छ। यसभन्दा ठुलो चमत्कार तिमी देख्नेछौ। साधु पनि गृहस्थ हो, सन्यासी पनि बाँधिएको छ, मोक्षको आकांक्षा गर्ने अझै संसारमै भौतारिरहेका छन्। पुरा मोक्षका हुन प्राण संसारमा अड्किएका छन्। त्यसैले अलि सोचेर गर्नु, एकदम हतारोमा मुनि नबनिहाल्नु। अष्टावक्र निश्चय नै कठोर गुरु हुन्, तर कठोर गुरु हुनै पर्छ, किनभने गुरु कठोर नभए करुणावान हुन सक्दैन। उसको कठोरता नै उसको करुणा हो। उसले जनकलाई कस्न थाले, भित्रभित्र ढकढक्याउन थाले। जनक पनि तर्सिएका हुन सक्छन्। जनकले त पहिले सोचेको हुनुपर्छ, यदि अग्ला कुरा गरे अब गुरुले छातीमा लगाएर भन्नेछन् धन्यवाद, तर यी गुरु त उल्टो रहेछन्। अष्टावक्रले त उल्टो प्रश्नहरू पिलाउन थाले, झन गहिरो ढङ्गले हल्लाउन थाले। परम अद्वैतमा आश्रय लिएको र मोक्षको लागि उद्यत भएको पुरुष पनि कामको वशमा परेर क्रीडाको अभ्यासले व्याकुल हुन्छ। यही आश्चर्य हो। मानिस मर्दै मर्दै पनि, अन्तिम क्षणसम्म पनि, मृत्युको ढोकामा ढकढकाइरहेको बेला पनि काम वासनाले पीडित हुन्छ। जसले भन्छ हामीले परमात्मामा घर बनाइसकेका छौँ, त्यो पनि, र जो मोक्षको लागि उद्यत छ, जो भन्छ हामी मोक्षतर्फ यात्रा गरिरहेका छौँ, त्यो पनि कामको वशमा परेर क्रीडाको अभ्यासले व्याकुल हुन्छ। यही आश्चर्य हो। पुराना बानीहरू सजिलै जाँदैनन्। बोध भए पनि पुराना बानीहरू फेरि फर्केर आक्रमण गर्छन्। बानीहरूले बदला लिन्छन्। मैले सुनेको छु, एउटा अन्धो र एउटा लङ्गडो दुई मित्र थिए। दुवै भिखारी थिए। लङ्गडो हिँड्न सक्दैनथ्यो र अन्धो देख्न सक्दैनथ्यो। त्यसैले अन्धो हिँड्थ्यो र लङ्गडो देख्थ्यो। लङ्गडो अन्धोको काँधमा चढ्थ्यो। दुवै मिलेर भिक्षा माग्थे। साझेदारी थियो, भिखारीहरूको सानो व्यवसाय। तर कहिलेकाहीँ झगडा हुन्थ्यो। कहिले एकले बढी लिएको जस्तो लाग्थ्यो, कहिले अर्कोले धोका दिएको जस्तो। एक दिन झगडा यति बढ्यो कि मारपिटसम्म पुग्यो। अन्तत दुवैले भने, अब यो साझेदारी सकियो, अब यो चल्दैन, अब आफ्नै तरिकाले किस्रिन्छौँ। यो सब सम्बन्ध बन्द भयो, धेरै धोका भयो। परमात्मालाई ठुलो दया आयो। परमात्मा प्रकट भए, उपस्थित भए र परमात्माले सोचे कि आज दुवैलाई आशीर्वाद दिन्छु। पहिले परमात्मा अन्धाको नजिक गएर भने, म परमात्मा हुँ, माग जे तिमीलाई माग्नु छ। परमात्माले सोचे स्वभावतः अन्धोले माग्नेछ मलाई आँखा देऊ भनेर, किनभने उसको पीडा त्यही थियो। त्यसपछि लङ्गडोको नजिक गए र भने, तिमीलाई जे माग्नु छ माग। त्यहाँ पनि सोचे उसले माग्नेछ खुट्टा, उसलाई खुट्टा दिन्छु। अब दुवैलाई स्वतन्त्र गरिदिनु उचित छ। गए, तर परमात्मा रुँदै फर्के, किनभने अन्धोलाई जब परमात्माले भने म परमात्मा हुँ, माग जे माग्नु छ भन्यो, लङ्गडोलाई अन्धो बनाइदियो। जब लङ्गडोलाई परमात्माले भने जे माग्नु छ माग, लङ्गडोले माग्यो, अन्धोलाई लङ्गडो बनाइदिनुहोस् प्रभु। यस्तै अनुभवका कारण परमात्माले धरतीमा आउन बन्द गरिदिए र बिस्तारै जमिनमा आउन छोडे। कुनै सार छैन, रोग दोब्बर भयो, आउँदा केही फाइदा भएन, दयाको परिणाम उल्टो घातक भयो। यदि तिम्रो अगाडि परमात्मा उभिएर गयो भने तिमी जे माग्नेछौ त्यसले तिमीलाई झन् दुःखमै उभ्याउनेछ, किनभने तिम्रो पुरानो बानी नै माग्ने हो। यदि अन्धोमा अलिकति पनि अक्कल भएको भए ऊ भन्थ्यो, प्रभु तपाईँलाई जे ठिक लाग्छ, मेरो योग्य हो, त्यही दिनुहोस्, किनभने म त जे माग्नेछु त्यो गलत नै हुनेछ। म अहिलेसम्म गलत नै रहेँ, त्यसैले मेरो चेतनाबाट आउने माग पनि गलत नै हुनेछ। ऊ भन्थ्यो, म माग्दिनँ, तपाईँ जे दिनुहुन्छ त्यही स्वीकार गर्छु, तपाईँको मर्जी पुरा होस्, तपाईँले ठिकले देख्नुहुन्छ, त्यसैले मलाई त्यही दिनुहोस् जे मेरो योग्य हो। र अन्धोले माग्यो त्यही भुल भयो, लङ्गडोले माग्यो त्यही भुल भयो। बानी पुरानै थिए तर अझै पनि क्रोधको विष बाँकी थियो। त्यसैले परमात्माका अगाडि उभिएको भए पनि तिनीहरू चुके। मानिसको अगाडि धेरै पटक मोक्षको घडी आउँछ तर मानिस चुक्छ, किनभने पुराना बानीहरूले आक्रमण गर्छन् र मोक्षको घडीमा त ती झन् जोरले आक्रमण गर्छन्, किनभने बानीहरू आफ्नो रक्षा गर्न चाहन्छन्। हरेक बानी आफ्नो रक्षा गर्छ, टुट्न चाहँदैन। केही मानिसहरूले दुःखको यति गहिरो अभ्यास गरिसकेका हुन्छन् कि त्यो नै उनीहरूको जीवन बनेको हुन्छ। त्यो अभ्यास यस्तो हुन्छ कि अब छोड्नै सकिँदैन। त्यसैमा उनीहरूले आफ्नो सारा जीवन लगाएका हुन्छन्। अब एक्कासी कसरी छोड्ने? दुःखको अभ्यासी हुन्छन् मानिसहरू। काम वासना एउटा ठुलो प्राचीन अभ्यास हो, सनातन पुरातन जन्मौँ जन्मदेखि त्यसको अभ्यास गर्दै आएको छन् मानिसहरूले। कहिल्यै त्यसबाट केही पाएन, सधैँ हार्यो, सधैँ गुमायो, तर अभ्यास यति गहिरो भइसकेको छ कि त्यो रौँ रौँमा समाइसकेको छ। आस्थित परमाद्वैतम मोक्षार्थपि व्यवस्थित। त्यो जो मोक्षको लागि तयार छ र त्यो जो परम अद्वैतमा आफ्नो आस्थाको घोषणा गरिसकेको छ। आश्चर्य यो हो कि पुरानो अभ्यासको कारणले बारम्बार व्याकुल हुन्छ। मृत्युको क्षणमा पनि मानिस काम वासनाका सपनाले भरिएको हुन्छ। ध्यान गर्न बस्छ तब पनि काम वासनाका विचारहरू नै मनमा दौडिरहन्छ। मन्दिर जान्छ तर बाहिरबाट मन्दिरमा देखे पनि भित्रबाट ऊ सायद वेश्यालयमै हुन्छ। त्यसैले अष्टावक्र भन्छन्, जनक हतार नगर, यी जाल धेरै पुरानो हुन्। अष्टावक्रको त पुरै दृष्टि नै यही हो कि तत्क्षण मुक्त हुन सक्छौ, तर ती जनकलाई सबैतिरबाट सावधान गराइरहेका छन् कि कतैबाट भ्रान्ति बाँकी नहोस्। यदि यो मुक्ति हो भने सर्वाङ्ग होस्, कतैबाट पनि अधुरो नरहोस्, कतैबाट पनि रोगाणु फेरि फर्केर नआउन्। कामलाई ज्ञानको शत्रु जानेर पनि कोही अति दुर्बल र अन्तकाल प्राप्त भएको पुरुष काम भोगको इच्छा गर्छ, यही आश्चर्य हो। तिमी के आश्चर्यको कुरा गरिरहेका छौ जनक? असली आश्चर्य हामी तिमीलाई बताउँछौँ। अष्टावक्र भन्छन् कि मानिस मरिरहेको छ, सबै जीवन ऊर्जा क्षीण भइसकेको छ, सबै जीवन बिग्रिसकेको छ, तैपनि काम वासना बाँकी छ। अब त केवल तितो र कटु स्वाद मात्र बाँकी छ, विषाद र घाउ बाहेक केही पनि छैन। सारा जीवन एउटा विफलता बनिसकेको छ, तैपनि काम वासना नै बाँकी छ। यो कठिन छ, दुस्तर छ, किनभने अभ्यास अत्यन्त प्राचीन छ। त्यसैले तिमी ठिकले परीक्षण गर, निदान गर, अन्तश्चेतनामा उत्र, अचेतनमा प्रवेश गर। वास्तवमा जसलाई फ्रायडले अचेतन भनेका छन्, अष्टावक्र त्यतैतिर सङ्केत गरिरहेका छन् कि तिम्रो चेतनामा त उज्यालो भयो होला, तर तिम्रो अचेतनको अवस्था के छ? यसैले उत्तरभित्र सिँढी सिँढी गर्दै तल जाऊ, खोज बीज अचेतनमा र त्यहाँ पुगेर त्यसलाई दग्ध गरिहाल। र यदि त्यहाँ केही पनि भेटिएन भने फेरि ठिक भयो, यो पनि ठिक हो, त्यसैले जे भयो ठिक भयो। दुःख, तृष्णा, काम, लोभ, क्रोध। दुःख, तृष्णा, काम, लोभ, क्रोध, यी सबै रोगहरू हाम्रो निरन्तर अभ्यासको फल हुन्। यो अकारण होइन। हामीले ठुलो मेहनतले यिनलाई सजाएको, सम्हारेको छौँ। हामीले यिनमा ठुलो सोच विचार ल्याएका छौँ। हामीले यिनमा ठुलो धन सम्पत्ति लगाएका छौँ। हामीले यिनमा ठुलो निहित स्वार्थ रचेका छौँ। यो हाम्रो पुरा संसार हो। जब कुनै मानिसले भन्छ कि म दुःखबाट मुक्ति हुन चाहन्छु, तर उसले ख्याल गर्नुपर्छ के ऊ दुःखको कारण केही लाभ लिइरहेको त छैन, कुनै फसल त काटिरहेको छैन। यदि ऊ दुःखबाट केही फसल काटिरहेको छ भने दुःखबाट मुक्त हुन चाहे पनि ऊ मुक्त हुन सक्दैन। अब केही यस्ता मानिसहरू हुन्छन् जसको कुल सुख यति मात्र हुन्छ कि जब उनीहरू दुःखमा हुन्छन् तब अरू मानिसहरूले उनीहरूलाई सहानुभूति देखाउँछन्। अब यो टाउकोमा हात राख्नुको जो कामनाभित्र छ, कसैले सहानुभूति प्रकट गरोस्, कसैले प्रेम जाहिर गरोस्, कसैले ध्यान दियोस्। यदि यो तिम्रो दुःखमा समाविष्ट छ भने तिमी लाखौँ पटक भन कि हामी दुःखबाट मुक्त हुन चाहन्छौ, तिमी मुक्त हुन सक्दैनौ।
किनभने तिमी एउटा हातले पानी सिञ्चन गरिरहेका छौ र अर्को हातले हाँगा काटिरहनेछौ, माथिबाट काटिरहनेछौ, भित्रबाट सिञ्चित गरिरहेका छौ। यसरी कहिले छुटकारा सम्भव हुँदैन। यहाँ सबै उदास छन्। यो उदासीले भरिएको वातावरणमा उदासीभन्दा पार हुन धेरै मुस्किल देखिन्छ। यहाँको हावा नै उदास छ। यहाँको हावामा काम वासना छ, क्रोध छ, लोभ छ, मोह छ। यहाँ मोक्षको किरण उतार्नु अत्यन्त कठिन छ। तर जनकको जीवनमा त्यो किरण उत्रिएको छ, उत्रिएको छ। त्यसैले अष्टावक्र सबैतिरबाट परीक्षा गर्न चाहन्छन्, कतै भुल चुक नहोस्, कतै कुनै प्वाल नहोस्। धेरै समझदारहरू अल्झिएका छन्, धेरै पण्डितहरू शास्त्रमा दबिएका छन् र धेरै त्यागको कुरा गर्नेहरू भित्र अझै पनि धनको आकांक्षाले भरिएका छन्। धेरै धेरै धन्यवाद।